नमस्कार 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 आदरणीय दर्शकवृन्दहरू, म आज फेरि फरक भिडियो लिएर उपस्थित भएको छु। आज हामी रास्कोट नगरपालिका को जात्रा आजबाट सुरु भएको छ। त्यो जात्रालाई थोरै म तपाईँ समक्ष देखाउन गइरहेको छु। आज रास्कोट नगरपालिका को जात्रा आज यो छब्बिसेको मन्दिरबाट सुरु भएर विभिन्न मन्दिरमा अब केही दिनसम्म जात्रा जारी रहन्छ। यो आजबाट सुरु भएको छ। यसको हिजो अतिरिक्त आज दिउँसोडी भएको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँ स्वदेश वा विदेशमा रहनुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ प्रत्यक्ष आउन नसके तापनि तपाईँलाई केही न केही यसको मनोरञ्जन लिन सक्नुहुन्छ। आफ्नो धार्मिक स्थललाई केही न केही हेरेर आफ्नो मन शान्त पार्न सक्नुहुन्छ। आज यो छब्बिसे मन्दिरको पूजा थियो, पूजा छ। यो पूजा अब केही न केही छिन अघि वर्षाले डिस्टर्ब गरे तापनि अहिले चाहिँ मौसमले साथ दिएको छ। मौसम बादल लागिरहेको छ, तर चाहिँ मौसम पानी परेको छैन। यो हेर्नुहोस्, रास्कोट को रङ्गशाला हो। रङ्गशाला यसरी चाहिँ यो पहिला रङ्गशाला काटेको थियो, माथितिर मन्दिर थियो। मन्दिर रङ्गशाला व्यवस्थित नभएर अहिले पुरै मान्छेहरूलाई, दर्शकहरूलाई हेर्नलाई एकदम गाह्रो भएको छ। साइडमा त डिलोपट्टि पालहरू, पसलहरू थापेका छन्, होटल थापेका छन् भने माथिपट्टि सानो ठाउँ एरिया राखेर यो मन्दिरको थोरै एरिया मात्रै बचाएर यो चाहिँ मन्दिर माथितिर सानो एरियामा छ। यो धेरै दर्शकहरूको भेला हुन्थ्यो, तर आज दर्शकहरू पानीले मौसमले गर्दा दर्शक धेरै उपस्थित हुन सकेको छैन, सक्नुभएको छैन। तर एउटै ठाउँमा भएको भए त धेरै दर्शकहरू हुनुहुन्थ्यो, तर चाहिँ दर्शक यहाँ ठाउँ ठाउँमा छेद विच्छेद भएर दर्शकहरू त्यति देखिनु भएको छैन। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई के कस्तो लाग्यो यो आफ्नो ठाउँको धार्मिक स्थल, मन्दिर, देवता, यहाँतिर लोकल पहिठ, लोकल भाषामा पहिठ भन्छन् यहाँ, छब्बिसेको पहिठ भन्छन् यहाँ, पहिठ हेर्न जाउँ, पहिठ हेर्न जाउँ भन्छन् प्रायः जसो सबैले। यो आजबाट जात्रा सुरु भएको छ। आदरणीय दर्शकवृन्दहरू, आफ्नो ठाउँको जात्रालाई के कसरी तपाईँले हेर्दै आउनुभएको थियो पहिला, अब अहिले केही समय नमिलेर केही बाहिर विदेशमा अब यहाँ राजकोटमै नभएर पनि यहाँ नेपालकै कुनै ठाउँमा बाहिरतिर बस्नुभएको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेरेर केही चित्त बुझाउनु होला। यो सम्पूर्ण भिडियोहरू मेरो युट्युब च्यानलमा, कुमार साई युट्युब च्यानलमा आउँछन्। कुमार साई युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई, लाइक, सेयर, सब्सक्राइब र मन पर्यो भने कमेन्ट गरिदिनु होला। तपाईँले लाइक मात्रै गर्नुभयो भने आदरणीय दर्शकवृन्दहरू, यो विशुद्ध यो देवी देवताले तपाईँको मनको इच्छा आकाङ्क्षा पुरा गर्नेछन्। ठाउँ ठाउँमा जे जस्तो बाधा अर्चना आए पनि सहजै पुरा हुनेछ। तपाईँले लाइक गर्न नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। सक्दो सेयर गरेर आफ्नो रास्कोट नगरपालिकाको एकदम विशुद्ध एउटा धार्मिक स्थललाई ठाउँ ठाउँमा चिनाइदिनु होला। यो हाम्रो धार्मिक स्थल धेरै प्रख्यात छ, तर यो सञ्चारको माध्यमले गर्दा यो त्यति प्रख्यात छैन। त्यसैले तपाईँलाई चाहिँ सेयर गरेर ठाउँ ठाउँमा यो भिडियो पुर्याइदिनु होला। आदरणीय दर्शकवृन्दहरू, सेयर, सब्सक्राइब र लाइक अनि के कस्तो लाग्यो कमेन्ट होइन तपाईँले मात्रै गरिदिनु भयो भने तपाईँको माया ममता।